यस्तो।
खासमा यो अनि के कसैले भट्टराईको छोरी भन्छन्, कसैले भैँसरले भन्छन्, के हो अर्थ मिल्छ त्यस भिसी?
खै म पनि बुझ्दिनँ सर। मैले त घरको बुझ्दा नराम्रो अरे।
खै भिसी भिसी भन्छन् क्या किन मान्छेले?
तपाईँ जस्तो लाग्दा थाहा हुन्छ है। ए लु।
हामीले कुन चाहिँ यस्ता पिएचडी गरे हाम्रो यार?
हुन्छ तपाईँलाई त
नबुझेको कुरा सोध्नुहुन्न र बा।
तपाईँ धेरै पढेको होला नि त, थाहा हुन्छ हौ धेरै पढेकोलाई त।
भट्टराईको छोरी हो र के भिसी भनेको?
भट्टराईको छोरी?
अँ।
ए हो होला।
भिसी भनेको खासमा भट्टराईको छोरी हो रे।
भट्टराईबाट भी उठ्छ अनि छोरी भनेको सी उठ्छ।
सी। अनि के हजुर भन्नुहोस् भन्नुहोस्। मलाई पनि यसो रानी गर्लफ्रेन्ड खोजिदिनु पर्यो क्या सुपर्णाजी, मलाई पनि यसो रानी गर्ल, मलाई पनि रानी गर्लफ्रेन्ड खोजिदिनु पर्यो।
हजुर। हजुर सर। अँ, त्यहाँ बुहारीले मार्ला नि, मैले अस्ति देखिरहेको थिएँ छोरा बोकेको बुहारी।
के बुहारीलाई सोधेर गर्लफ्रेन्ड खोज्छन् र यार?
अँ।
मेरो गर्लफ्रेन्ड नेवार नि भयो, तामाङ नि भयो, अब राई चाहियो मलाई।
ए, त्यसो राई लिम्बू त थुप्रो छन् कि यता त।
हजुर।
होइन, बिहे नै गर्नु कि त्यतिकै साथी मात्रै बनाउनु भन्नु त?
श्रीमतीले मान्दा बिहा गर्नुहुन्थ्यो।
अनि फेरि
तर श्रीमतीले मान्नै मान्दैन कि, श्रीमतीले मान्नै मान्दैन कि झेलाक नि।
मार्छ त बुहारी ल्याए। हजुर।
यस्तो कि जस्तो कि हाम्रो देशमा के अब देश चलाउनुको लागि राष्ट्रपति उपराष्ट्रपति छन् नि,
हजुर सर।
घर चलाउनुको लागि पनि अब पति पत्नी उपपत्नी भएको भए
हजुर।
कति मजा आउँथ्यो हामीलाई। हाम्रो पीडा कसले बुझ्दिने?
ए, त्यस्तो त हुँदैन नि त अनि कहाँ हाम्रो यसमा त त्यस्तो हुन्छ त, हाम्रो समाजमा त हुँदैन नि त।
जस्तै अब घर जस्तो कि अब हाम्रो देशमा राष्ट्रपति छन्, उपराष्ट्रपति छन् नि त देश चलाउनुको लागि कि, जस्तो कि अब घर पनि चलाउनुको लागि श्रीमती, पत्नी, उपपत्नी, सहायक श्रीमती
हजुर। हजुर सर। हजुर सर।
भएको भए हामी छोरा मान्छेलाई कति आनन्द हुन्थ्यो।
आनन्द त हुन्थेन झन् आम्मै, दिनरातको त्यो घर महाभारत भएर आम्मै तपाईँ कता भाग्नु पो हुन्थ्यो, के को आनन्द हुन्छ?
दुइटा बिहा चाहिँ आनन्द हुन्न?
हुँदैन हुँदैन बाबु, कहाँ एउटा टाउकोमा दुईटा थाप्लो हाल्नु खोज्नुहुन्छ अनि नाम्लो हुँदैन हुँदैन, एउटा टाउकोमा दुईटा नाम्लो कहाँ हुन्छ अनि आम्मै महाभारत भएर तपाईँहरूले कहाँ भाग्नु पो हुन्छ।
यहाँ त हुन्छ भन्छ नि, दुइटा बिहा चाहिँ आनन्द हुन्छ भन्छ नि, मजा हुन्छ भन्छ। मलाई सबैले दुइटा बिहा भन्छन्।
होइन, हुँदैन नि बाबु, त्यस्तो गर्नु हुँदैन, बिचरा जेठी श्रीमतीको पाप लाग्छ।
पाप त अहिलेको जमाना के पाप हो? फेरि अरूले त गरे नि दिदी,
अरूले गर्छ नि त्यो बुद्धि दिमाग नहुने त्यो फटाहरूले गर्छ नि, पागलहरूले।
दुईजना बुढी भएका पनि त मान्छे बाँचेकै छन्, खुसीले बाँचेकै छन् के अरे बा।
बाँच्दा त बाँचे होइन नि त, देख्दा मात्रै हो नि, मेरै बाउको पाँचवटा हो अनि कहाँ मलाई थाहा छ अझै।
गाई दुइटा तिनवटा बुझ्नुपर्छ ल। ल हुन्छ ल सुवर्णजी, छुटौँ है आजलाई।
ए छुटौँ छुटौँ ल, धन्यवाद, मसँग जोडिनु भयो, धेरै धेरै धन्यवाद।
ल ल एकदम राम्रोसँग बस्नु होला, thank you.
Good night, bye bye.
चन्दनलाई पनि जोइन गर भन, यहाँ एकछिन रोस्ट गेम खेल्ने हो।
त्यो एकछिन 5-10 मिनट मात्र रोस्ट गेम खेल्नको लागि नखेल है, मैले भन्दैछु। जाठाहरू एक दुई गेम खेल्छ अनि त्यसपछि खेल्दैन।
चन्दन आउँदैछ,
रिस उठ्ने।
चन्दन आउँदैछ, किन डराएको?
के को डरा, के को, किन डराउनु म तिमीहरूसँग? एक दुई गेम खेल्छ अनि त्यसपछि ए झ्याउ लाग्छ म खेल्दैन भन्छ साला ढुकुर, साला कुकुरहरू।
ल अब च्यालेन्जिङ भए पो खेल्दैन पागलैमै।
च्यालेन्जिङ गर्नको लागि तिमीहरूको मान्छेले ठोक्नु पर्यो नि त, हान्नु पर्यो नि त। जहिले हामीले भस्काइदिन्छ आउने बित्तिकै। हाम्रो कमी हो? हामीले त ठोकेकै हो त। अनि तिमीहरू पो डर लागेर भागेको त
ल आज चन्दन र म आइज, आज चन्दन र म आइज, म आज चन्दन र म एकातिर आइज।
चन्दनै लाइभ छैन नि।
हो भनेको।
चन्दनलाई बोलाउनु।
भस्काउनु त हामीले जहिले भस्काइरहेको नि।
त सेम टिम, सेम टिम हुनुपर्छ है, हुँदैन त्यसरी। सेम टिम हुनुपर्छ, त्यसरी हुँदैन, सेम टिम हुन्छ।
खै त नि।
चन्दनले लाइभ गर्नु न ढुकुर।
चन्दन र म हुन्छ अरे।
ए, रोस्टिङ गेम पनि दर्शकले पनिसमेन्ट गेम खेल्नु भन्छ नि यार।
पनिसमेन्ट गेम खेल्ने हो कि हुनु पनि परेन मान्छे कस्तो हो र?
चन्दनलाई सेयर गर्छु म।
ओइ ऋतु, ऋतु।
बोलालो, बोलालो, बोलालो।
हँ?
होइन, रितु होइन, लेकाली
चन्दनले विदेश विदेशसँग
चन्दन लाइभमा छैन त अनि।
ए आयो चन्दन।
लेकाली मैचाङ आयो, लेकाली।
ओ चन्दन आयो, चन्दन आयो, चन्दन आयो, चन्दन आयो।
आएँ त अनि यो मुला कहाँ गएको त अहिले कहिले?
ओ रविन दाई।
ओए तिम्रो हिजोको अस्तिको आइडी फर्क्यो कि नै?
फर्क्यो त।
कति दिनको लागि गएको रहेछ?
यो अपिल गरेको त्यो अनि एकैछिनमा दियो त ब्याक टिकटकले।
अँ।
गाह्रो छ नि, गाह्रो छ टिकटकमा दाइ।
ए भाइ आज पनि रोस्टिङ गेम खेल्ने भन्छ के गर्ने यार?
रोस्टिङ गेम खेल्नुहुन्छ कि पनिसमेन्ट गेम खेल्नुहुन्छ? मलाई त जे गेम भए पनि म त ओके हो दाइ, जे भन्नुहुन्छ त्यही म ओके दाइ।
रोस्टिङ गेम खेल्ने भए म बस्छु, नखेल्ने भए म जान्छु।
लुपीले रोस्टिङ भन्छ।
म त सबैमा दाइ हेरेकी हो त दाइ आज सबैमा।
के गर्ने हाम्रे?
खेलौँ न एकछिन, उता पनि बिग म्याच सकिन्छ अनि त्यसपछि पनिसमेन्ट गेम खेलौँ न।
4-5 मिनटलाई खेल्दा
कसको बिग म्याच हो साँच्ची? मलाई पनि 9:55मा जोइन गरौँ भनेछ।
फेरि भैँस कि 45 गइसक्यो पियुसी सिस्टरको।
कसको पिउसी?
ए।
चन्दनको गाइस, सबैजना चन्दनको बिग म्याच आउँदैछ साथीहरू, सबैजनाले चन्दनको बिग म्याच जापानको माइला दाईसँग रहेको छ साथीहरू।
क्यान्सल भयो रे।
माइला दाइ, अगर माइला दाइ अगर मसँग बिग म्याच खेलेको भए नि मेरो एउटै गिफ्टरले 1 मिलियन कोइन सिङ्गलमा हानिदिइहाल्थ्यो। एउटै गिफ्टर मेरो काफी हुन्थ्यो। यति म ठोकुवा भन्छु। तर माइला
छुट्टो के गर्ने यार, ल्याङ नगर न तिमीहरू।
पनिसमेन्ट गेम खेल्ने भने के गरौँ ल भन्नु?
पनिसमेन्ट गेम खेल्ने भए म जान्छु, एकजना जोड्नु, जोडेर खेल्नु।
सपना पनि छ लाइभ, नभए रोस्टिङ गेम खेल्ने भए खेल्नु, नभए पनिसमेन्ट गेम खेल्नु।
तपाईँहरू पनिसमेन्ट गेम खेल्नु न त, म उता भ्युवर्स पनि दिनु छ 9:55मा।
ल जाऊ जाऊ।
ल।
सधैँ घरमा त कहाँ हुन्छ केटा, अब कलिकति सङ्घर्ष पनि गर्नुपर्छ, सधैँ मुख चलाउन त कमाएर हुन्छ यार। ल सपना बोला आज।